जय श्री कृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। माघ शुक्ल एकादशी व्रतको के महिमा छ, हामीले यो व्रतबाट के प्राप्त गर्न सक्छौँ र माघ महिनामा शुक्ल पक्षमा जन्मिने व्यक्तिहरूलाई यो एकादशीको महात्म्यले के उपलब्धि प्राप्त गर्न सक्छ, जया एकादशी जसलाई भीमा एकादशीको नामले पनि चिनिन्छ, त्यो एकादशीको के महत्व छ भन्ने कुरा र कुन्ती नन्दन युधिष्ठिर भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, हे माधव, हे केशव, षड्तिला एकादशीको महिमा त बुझेँ, अब यो माघ शुक्ल एकादशीलाई के नामले चिनिन्छ, व्रत के कसरी गर्ने होला र यसको पुण्य के प्राप्त हुन्छ भन्ने विषयमा भगवान श्रीकृष्णलाई युधिष्ठिर प्रश्न गर्नुहुन्छ र देवकी नन्दन मुस्कुराउँदै भन्नुहुन्छ, हे माधव, हे केशव, माघ महिनामा शुक्ल पक्षमा पर्ने एकादशीलाई हामीले जया एकादशीको नामले चिनिन्छ र यसमा भीमलाई एकादशीको व्रत गर्न लगाएको भएर यो एकादशीलाई भीमा एकादशीको नामले पनि चिनिन्छ। र म तपाईहरूलाई अवगत गराउँ, सूर्य दिग्बली हुनुहुन्छ अहिले ब्रह्माण्डमा र उच्चको पनि हुनुहुन्छ र 26 एकादशी मध्येमा मलाई मतगत रूपमा सोध्नुभयो भने यो एकादशी उत्तम एकादशी हो, जसमा सूर्य पनि उच्चको रहन्छन् र चन्द्रमा पनि उच्चको रहन्छन् र दुवै दग्ध राशिमा पर्दैनन् र यो दग्ध राशिमा नपर्ने भएको कारणले यो अति नै पुण्यकारी एकादशी छ। त्यही भएर यहाँ भगवान श्रीकृष्ण पनि यो एकादशीको नाम जया एकादशी भन्नुहुन्छ। सहस्त्रमा भएका विभिन्न दोषहरू, चिनामा भएका हजारौं दोषहरू, लाखौं दोषहरूलाई चाहिँ शमन गर्न सक्ने एकादशीको नाम जया एकादशी हो। र भगवान श्रीकृष्णले कति राम्रो कथा लिएर आउनुहुन्छ, कथा पनि इन्द्रलोकको कथा लिएर आउनुहुन्छ। जब भगवान श्रीकृष्णले कथा लिएर आउनुहुन्छ, सामान्य अर्थ बोकेको, सामान्य महिमा बोकेको कथा सामान्य अर्थको कथा भने हुन सक्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे कुन्तीपुत्र, हे नृपश्रेष्ठ, स्वर्गमा देवराज इन्द्रले राज्य गर्दथे, जहाँ देवगणहरू पारिजात जस्ता वृक्षले पूर्ण रूपमा आनन्द भएको नन्दन वनमा विहार गर्दथे, जहाँ अप्सराहरू प्रशस्त रूपमा आएर नृत्यहरू प्रस्तुत गर्दथे, जहाँ देवराज इन्द्र यति ठूला राजा थिए कि 50 करोड गन्धर्वहरूका नायक देवराज इन्द्र हुनुहुन्थ्यो। र उहाँलाई एक दिन नन्दन वनमा विहार गर्दै जाँदाखेरि हर्ष उल्लासका साथ, हर्ष उत्सवका साथ एक नृत्यको आयोजना गर्ने उनले चाहिँ विचार गरे र जसमा ती 50 करोड व्यक्तिहरूमा अति नै विशेष व्यक्तिहरू भनेका पुष्पदन्त र चित्रसेनका परिवारहरू मुख्य थिए। पुष्पदन्तका छोरा थिए। पुष्पदन्तका छोराको नाम माल्यवान र चित्रसेन र मालिनीको छोरीको नाम चाहिँ पुष्पवती। माल्यवान र पुष्पवती पनि त्यो अति नै दिव्य कार्यक्रममा इन्द्रको सभामा भाग लिनको लागि त्यहाँ आए। यिनीहरू दुवैजना एक अर्काप्रति चाहिँ अति नै आसक्त राख्ने, प्रेमपूर्ण भाव राख्ने दुईजना व्यक्तिहरू थिए। चित्रसेन र मालिनीकी छोरी पुष्पवन्ती र पुष्पदन्तका छोरा माल्यवान। र त्यो कार्यक्रममा यिनीहरूले पनि विभिन्न साङ्गीतिक नृत्य प्रस्तुत गर्ने चाहिँ इच्छा जाहेर गरे। तर यी दुवैको एक अर्कासँग आसक्ति रहेको कारणले, प्रेम, अनुकम्पा, अनुराग रहेको कारणले गर्दाखेरि कहिले सङ्गीतमा चिप्लने, कहिले नृत्यमा बिर्सने, यी कुराहरूले गर्दा कहिले गीत बन्द भयो, कहिले सङ्गीत बन्द भयो र साह्रै नै खल्लो रूपमा चाहिँ भव्य इन्द्रको सभालाई विघ्न र बाधा पर्न गयो। जस कारणले गर्दा इन्द्रले विचार गरेर, मनन गरेर यिनीहरूलाई चाहिँ के गरे भन्दाखेरि राजा इन्द्रले श्राप दिए। जस श्रापको प्रभावले मनमा ठुलो दुःख पर्यो र दुवै माल्यवान र पुष्पवन्ती दुवै चाहिँ के भए भन्दाखेरि हिमालय पर्वतको ठाउँमा गएर यिनीहरूलाई प्रेत योनि, पिचास योनिको जीवन, अति कष्टकर जीवनको चाहिँ व्यतीत गर्न पर्यो। उनीहरू स्वर्गको आनन्दमय नन्दवनलाई छोडेर हिमालय पर्वतको जंगलमा चाहिँ बसोबास गर्ने जीवन प्राप्त भयो भन्ने कुराहरू यहाँ व्याख्या गरिएको छ। यसरी दुवैको जीवन बित्दै जाँदाखेरि, जीवन र समय बित्दै जाँदाखेरि माल्यवान र पुष्पवन्तीले एक दिन आफूले आफैलाई आत्मा आलोचना गरे, हामीले यत्रो दुःख कष्ट किन प्राप्त गरिरहेका छौँ, यत्रो जीवनमा सङ्घर्ष किन भइरहेको छ भन्ने विषयमा जसै आत्मा आलोचना गरे। दुवैले आत्मा आलोचना गरिसकेपछि एक दिन यस्तो आयो, दैव संयोगले भनिएको छ, भगवानको कृपाले नै आयो, उनीहरूलाई माघ महिनाको जया एकादशी प्राप्त भयो, जुन एकादशी आफैमा अति दिव्य एकादशी थियो, प्रख्यात एकादशी थियो, जुन दिन उनीहरूले सम्पूर्ण प्रकारका आहार त्याग गरे, केही पनि खाएनन्, जलपानसम्म गरेनन्, फलफुलसम्म खाएनन्, केही हिंसासम्म गरेनन्, यहाँसम्म कि उनीहरूले जल पनि खाएनन्, फल पनि खाएनन्, अन्न पनि खाएनन् र उनीहरूलाई अत्याउने काल रात्रि आयो। उनीहरू पिपलको रुख मुनि बसिरहेका थिए र पिपलको रुखमुनि दम्पति बसिरहेका थिए। एकदमै मरणतुल्य कष्टकर कालो रात्रि आयो। कालो रातमा उनीहरू साह्रै नै जाडोले थरथरी कामेर बसिरहेका थिए र उनीहरूलाई भोलिपल्ट बिहान जसै घाम लाग्यो, नजानिँदै चाहकको रूपमा पनि उनीहरूले जया एकादशीको व्रतको नियम पालना गरे र यसरी भोलिपल्ट सूर्योदय भएसँगै उनीहरूमा भएको जुन इन्द्रको श्राप थियो त्यो मोचन भयो र विमानले उनीहरूलाई स्वर्गलोक लिएर गयो। जसै दुवैजना माल्यवान र पुष्पवन्ती स्वर्गलोक पुगे, इन्द्रलाई प्रणाम गरे, तर इन्द्रलाई विस्मय भयो, मैले दिएको श्राप खण्डन गर्ने के रहेछ त यसको मुख्य कारण भन्ने विषयमा यो प्रश्न गरे। जसै प्रश्न गरे, माल्यवानले भने, हे जगदीश्वर, हे स्वामी, मलाई यो मोक्ष गर्ने एकादशी भनेको जया एकादशी रह्यो र भगवान श्री हरि नारायणको र भगवान श्रीकृष्णको माधव केशवको अनुकम्पाले चाहिँ मेरा यी सम्पूर्ण दुःखका सागरहरू भस्म भए र म अहिले यहाँ आएको छु। र यसरी उनीलाई स्वागत गरेर भगवानको यो दिव्य स्वर्गलोकमा स्वागत गरेर राजा इन्द्रले उनीहरूलाई चाहिँ जया एकादशीको प्रभाव र उनीहरूलाई जसले एकादशीको पूजा गर्छ, जसले भगवान श्री हरिनारायणको र भगवान श्रीकृष्णको चाहिँ प्रिय उपासना गर्छ, तिनीहरू पनि हाम्रा अति नै प्रिय पात्र हुन् भनेर स्वर्गमा फेरि पुरानै स्थान प्राप्त भए। यसरी भगवान श्रीकृष्णलाई युधिष्ठिरले यो कथा बताउनुभयो। माल्यवानले एक जया एकादशीको महिमा इन्द्रलाई बताउनुभयो र यहाँ सम्पूर्ण कथाको सार मलाई मेरो गुरुले बताउनुभयो र मैले तपाईहरूलाई बताएँ। जो जस जहाँ पनि हुनुहुन्छ र यस प्रकारको यदि तपाईँको माघ महिनाको शुक्ल पक्षको जन्म छ, तपाईँ माघ महिनामा जन्मनु भएको छ र तपाईँको राशि वृषभ राशि छ भने दुईटै स्त्रीजन्य राशिहरू हुन्। जस्तो मकर राशि पनि स्त्रीजन्य राशि हो भने वृषभ राशि पनि स्त्रीजन्य राशि हो र त्यहाँ रोहिणी नक्षत्र रहेको कारणले गर्दा भगवान श्रीकृष्णको आराधना गर्न पाउनु, एकादशीको महात्म्य सुन्न पाउनु र निर्जला रहनु भन्ने कुराहरूमा, किनभने रोहिणी नक्षत्र जलीय नक्षत्र हो, यसमा बढी जलको प्रभावहरू पर्ने भएको कारणले गर्दा निर्जल, निराहार शब्दहरूको चाहिँ प्रयोग गरिएको छ। र तपाईँले अति आनन्दमय तरिकाबाट यसलाई व्याख्या हेर्दै जानुभयो भने पारिजातको फुल, नन्दन वृक्षहरूको चाहिँ वर्णन, अनि त्यस्तै गरी चाहिँ चित्रसेनको वर्णन, माल्यवानको पुष्पवन्तीको फुलहरूको वर्णन, पारिजात फुलको वर्णन, यी चाहिँ के हुन् भने अति नै महत्त्वपूर्ण बिन्दुहरू हुन्। यदि तपाईँहरूको नाममा पनि यी पुष्पहरू जोडिएका छन्, यी नामहरू जोडिएका छन् भने चाहिँ तपाईँहरूले यो एकादशी अति नै सिरियस तरिकाबाट लिनुहोला। त्यस्तै गरी तपाईँ कुनै पनि पावर एन्ड पोजिसनबाट पतन भन्नु भएको छ, तपाईँलाई डिग्रेड भएको छ, डिमोसन भएको छ भने पनि यो एकादशी अति नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी दम्पति वियोगको लागि, दम्पति कष्ट भइरहेको छ भने पनि यो एकादशीको व्रतले पुनः त्यो पावर रिगेन गर्नको लागि पनि मद्दत गर्छ। त्यस्तै गरी मैले सुरुमै यसको फलहरू बताएँ। यदि माघ महिनाको शुक्ल पक्षमा जन्म भएको छ भने कहीँ कहीँ यो कथाको सारांश तपाईँलाई मिलेको छ भने कथामा इन्द्रलोकको स्वर्गलोकको भोग छ, यसमा भोगमा कुनै कमी छैन दुईटै सन्तानहरूमा, इभन पिता माताहरूमा पनि स्वर्गलोकको भोग छ, अप्सराहरूको सङ्गत छ, तर जीवन कहीँ कहीँ कष्टकर भयो, पतित हुनुभयो, विभिन्न खाले चाहिँ एडिक्सनहरू चाहिँ आयो भने यो एकादशीले तपाईँहरूलाई चाहिँ अगाडि बढ्नको लागि मद्दत गर्छ। र मलाई पनि अति मनपर्ने एकादशी हो यो जया एकादशी, जसमा भुवन भास्कर सूर्यनारायण पनि उच्चको हुनुहुन्छ र चन्द्रमा पनि उच्चको हुनुहुन्छ। यदि चन्द्रमा र सूर्य दुवै उच्चको भएको बेलामा लागेका विभिन्न दोषहरूको कपासको पहाड जत्रो दोषहरू छ भने पनि कपास जत्रो भएर अग्निले चाहिँ त्यसलाई समन गरिदिनुहुन्छ भन्ने कुराहरू हाम्रा शास्त्रहरूमा, पञ्चाङ्ग निर्णय सिन्धुहरूमा पाइन्छ। यस कारणले मैले तपाईँलाई यो अवगत गराएँ। तपाईँको दिन मङ्गल रहोस् भन्दै आजको यो जया एकादशीको महात्म्य यहीँ समापन गर्छु। तपाईँहरू सम्पूर्णको दिन मङ्गल रहोस्। जय श्री कृष्ण।